Hello, good evening everyone. नमस्ते सम्पूर्णमा नमस्ते। मेरो साउन्ड सुन्दै हुनुहुन्छ है? ल, सम्पूर्णलाई स्वागत गर्दै आज हामीले हजुरलाई हिजो पनि इन्फर्म दिएका छौँ है। र सँगसँगै हाम्रो यहाँनिर चाहिँ टिचर पनि हामीसँग सेसनमा जोडिसक्नु भएको छ र हाम्रो लाइभ पनि स्टार्ट भइसकेको छ है। र तपाईँहरूलाई हिजो इन्फर्म आइरहेको छ है, हाम्रो हरेक बेलुका 9देखि 9:30 बजीसम्म चाहिँ हामी चाहिँ अब स्पेसल्ली एमसिक्यू सेसनमा जाँदैछौँ है। यो एमसिक्यू सेसन तपाईँहरू क्लास लिनको लागि चाहिँ पेमेन्ट चाहिँ गर्न पर्दैन है। तपाईँहरूले फ्रीमा अब झन्डै झन्डै एक्जामसम्म हुनसक्छ। अब कति टाइम हुन्छ यो चाहिँ ठ्याक्कै फिक्स चाहिँ छैन, तर तपाईँहरूले आधी घन्टा चाहिँ फ्रीमा चाहिँ युट्युब क्लासमा चाहिँ एमसिक्यूको सेसन चाहिँ हाम्रो मुकेश रामधनी सरकै टिमद्वारा यो सेसनहरू चाहिँ रनिङ गर्न पाउनुहुन्छ, तर रेगुलर क्लास चाहिँ पाउनुहुन्न है। अब रेगुलर क्लास चाहिँ कति बजे छ भने हाम्रो चाहिँ अहिले रिसेन्टली तपाईँहरूको चाहिँ सुदूरको फर्म खुलिरहेको छ है। र अहिले चाहिँ हाम्रो रिसेन्टली चाहिँ 1 इयरको क्लासहरू पनि न्यू क्लास स्टार्ट भइरहेको छ र यहाँ धेरै स्टुडेन्ट चाहिँ हाम्रो ओल्ड स्टुडेन्ट हुनुहुन्छ कि, सो उहाँहरूको सेसन चाहिँ अब लगभग अफ भइसकेको छ है। र अहिले हाम्रो 2083को लागि चाहिँ जो जो स्टुडेन्ट चाहिँ हामी पुरानो हो, हामी फेरि न्यू सेसन लिन चाहन्छौँ भन्नुहुन्छ भने पनि तपाईँहरूलाई म फेरि इन्डिङमा आउनेछु। र अहिले चाहिँ हाम्रो 9 टु 40सम्म चाहिँ हामी अब कन्टिन्यू जाँदैछौँ। तपाईँहरूको आफ्नो साथीहरूलाई पनि लिङ्क सेयर गरिदिनु होला। र इफ धेरैजनाले मलाई कलमा पनि भन्नुहुन्छ, मैले लाइभबाट हेर्दै थिएँ भन्नुहुन्छ कि, सो त्यो लाइभलाई पनि तपाईँले जसरी तपाईँहरूलाई मनपर्ने रियल सेयर गर्नुहुन्छ नि, हो त्यसरी नै यो लाइभ पनि सेयर गर्नुभयो भने अरू टाइम खाली भएको बेलामा मजाले हेर्न मिल्छ है। एपमै आउन पर्छ भन्ने हुँदैन। यो तपाईँले सेयर गर्नुभयो भने अहिले नै तपाईँको प्रोफाइलमा बस्छ र यो क्लास सकिसकेपछि पनि हजुरले खाना खाइसकेपछि पनि मजाले रेस्ट गर्दै पढ्न सक्नुहुन्छ है। सो लाइभ पनि सेयर गर्नुहोला र सँगसँगै 9 टु 30को सेसन चाहिँ कसैले पनि मिस नगर्नुहोला। र 7 टु 8 चाहिँ हाम्रो रेगुलर क्लास छ, हाम्रो मुकेश सरले पढाउँदै हुनुहुन्छ। 8 टु 9 चाहिँ हाम्रो विकास सरले पढाउँदै हुनुहुन्छ भने 9 टु 30 चाहिँ हामी फ्री एकदमै इम्पोर्टेन्ट एमसिक्यू क्वार सेसनमा छौँ है। र अब यति भन्दै यो सेसन चाहिँ हामी स्टार्ट गर्दैछौँ र जो जो न्यू स्टुडेन्ट हुनुहुन्छ क्लासको एन्डिङसम्म बस्नुहोला, म फेरि केही इन्फर्म दिन आउनेछु भन्दै आजको लागि चाहिँ हाम्रो इम्पोर्टेन्ट सेसनमा चाहिँ हामी सबैको फेभरेट टिचर हाम्रो मुकेश रामधनी सर पनि जोडिसक्नु भएको छ। र यति भन्दै अबको सेसन चाहिँ म सरलाई नै ह्यान्डओभर गर्दैछु। Hello sir, good evening sir.
नमस्ते मिस, नमस्ते नमस्ते, गुड इभिनिङ।
नमस्ते सर, आरामै हुनुहुन्छ सर?
ठिक छ मिस, ठिक छ।
हुन्छ सर, म हजुरलाई ह्यान्डओभर गरेँ सर। फेरि म इन्डिङमा फेरि जोइन हुन्छ।
हस् ल।
हस्, thank you sir.
हुन्छ हस् ल, धन्यवाद हाम्रो मिना मिसलाई धेरै धेरै, सबै साथीहरूलाई यो इन्फर्मेसन सेयर गरिदिनु भएकोमा। र धेरैजना साथीहरूको रिक्वेस्ट आएको आधारमै मैले यो चाहिँ तपाईँहरूलाई विशेष गरेर सुदूरपश्चिम त भयो नै होइन, प्लस चाहिँ समग्र यो चौथो पाँचौँ र केही पार्ट चाहिँ अफिसर लेभललाई पनि काम लाग्ने गरेर, कृषि र भेटनरीलाई काम लाग्ने गरेर नितान्त चाहिँ यो तपाईँहरूलाई यो डेली चाहिँ एमसिक्यू सेसन भनेर चाहिँ हामी यो चलाउन खोजिरहेको हो होइन। यसको उद्देश्य भनेको नितान्त तपाईँहरूलाई सहयोग गर्ने नै हो है। केही मोस्ट इम्पोर्टेन्ट एमसिक्यू क्वेसनहरू चाहिँ प्र्याक्टिस गराउने ताकि तपाईँहरूलाई इक्जाममा चाहिँ सहज होस् भन्नको लागि। र मैले यसमा चाहिँ तपाईँलाई सिलेबस अनुसारै सबै गराउँछु। जस्तै हिजो चाहिँ तपाईँहरूलाई मैले यो कोशी प्रदेशकोबाट हामीले सुरु गरेका थियौँ, सोथी ओके कोशी प्रदेश विशेषको भनेर यो इक्जामको फिडब्याक गराएको थियो, त्यो समग्रमा थियो होइन। र आज चाहिँ तपाईँलाई मैले सुदूरपश्चिमको ऐन अनुसार अस्ति नै मैले तपाईँलाई चाहिँ संविधान सम्बन्धी करिब हामीले 35-40वटा जति चाहिँ तपाईँको संविधान सम्बन्धी क्वेसनहरू राखिरहेको थिएँ होइन। त्यसपछि दोस्रो चाहिँ यो निजामती सेवा ऐनको छ, ऐनको पनि म अलिकति केही क्वेसन राखिदिन्छु भोलिको क्लासमा। र आज चाहिँ तपाईँलाई यो स्थानीय सरकार सञ्चालन ऐन जुन सुदूरपश्चिम प्रदेशको सिलेबसमा पनि रहेको छ त्यो टपिकमा चाहिँ आजको क्लास चाहिँ हामी छलफल गर्छौँ। र आजको क्लासमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई एकदम स्वागत छ, welcome भन्न चाहन्छु। र हाम्रो यो चाहिँ मल्टी लाइभ स्ट्रिम चलिरहेको छ, यो मुकेश रामजाली पेज जुन मेरो पेज छ त्यसबाट पनि चलिरहेको छ।
हाम्रो, त्यसपछि आएर युट्युबबाट पनि छ र चाहिँ एग्रिकल्चर लोकसेवा प्रिपेरेसन भनेर जुन हाम्रो युट्युब च्यानल छ, मेरो युट्युब च्यानल, र त्यसबाट पनि यो क्लास चाहिँ तपाईँको लाइभ चलिरहेको छ। साथीहरू जहाँबाट पनि जोडिन सक्नुहुन्छ र चाहिँ तपाईँहरूले हाम्रो यदि चाहिँ युट्युब च्यानलबाट जोडिनु भएको छ भने हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब पनि गर्नुहोला, यो रेगुलर आइराख्ने हुन्छ होइन। त्यो भावनाले पेजमा पनि तपाईँ फलो गर्नुभयो भने त्योबाट पनि तपाईँहरूलाई चाहिँ जोडिन पाउनुहुन्छ। धेरैजना साथीहरूले पढेर एकदम अहिले 7 देखि 8, 8 देखि 9 दुईवटा क्लास पढि पनि सक्नु भएको छ, एकदम थाकी पनि सक्नु भएको छ। त्यो भावना अब तपाईँले एकदम स्ट्रेस नलिकन मजाले फ्रीली आफूलाई फ्री ठानेर मजाले बिस्तारामा ढलेरै चाहिँ टक्क मोबाइल हेर्दै, मोबाइलमा अब अरू अरू रिल्स किन हेर्नु पऱ्यो र होइन। यो चाहिँ हामी अब परीक्षाको तयारी गर्ने साथीहरूले इक्जाममा आउने मोस्ट प्रोबेबल क्वेसनहरू हेरौँ। यो चाहिँ सर हेर्दा हेर्दै पनि तपाईँले चाहिँ एन्सर चाहिँ एबिसिडी चाहिँ टाइप गर्नु होला, त्यसले गर्दा तपाईँलाई दिमागमा रहन्छ। र अर्को कुरा, यो क्वेसन चाहिँ सबै पढ्नु होला, क्वेसन एन्सर चाहिँ सबै पढ्नु होला र पढेर चाहिँ क्वेसन एन्सर चाहिँ दिनु होला, एन्सर चाहिँ दिनु होला है। सुतेर भने लेख्न परेन, एन्सर चाहिँ दिनु होला र चाहिँ सेयर पनि गर्नु होला भन्ने कुरा मैले यति कुरा थोरै सानो एउटा चाहिँ रिक्वेस्ट अनुरोध गरेँ होइन। र अब म क्वेसनतिरै जान्छु र यो हाम्रो डेली आधा घन्टाको सेसन चाहिँ रहन्छ है। र सबै साथीलाई रिक्वेस्ट भनेको तपाईँहरूलाई एउटा मात्रै काम गर्नु पर्यो, तपाईँले औँला चलाएर एन्सर चाहिँ टाइप गर्नु पर्यो है, ताकि त्यो तपाईँलाई प्र्याक्टिस होस् भन्नेलाई भोलि होइन यही क्वेसन आए पनि सरले अस्ति यही क्वेसन राख्नु भएको थियो, ठ्याक्कै इक्जाम आयो भनेर सम्झेर चाहिँ तपाईँहरूलाई टक्कै एन्सर लाउन सजिलो होस् भन्नाले एन्सर चाहिँ टाइप गर्नु होला है। ल, त्यति कुरा मैले भने, सबै साथीले एन्सर टाइप गर्नुभयो, एकदमै राम्रो। अब आज हामीले स्थानीय सरकार सञ्चालन ऐनको केही महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गराउँदैछु, जसको पहिलो क्वेसन रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण तथा प्रकाशित भएको थियो अथवा यो ऐन चाहिँ कहिले पास भएको थियो है, यो चाहिँ कहिले राजपत्रमा प्रकाशित भएको थियो, कहिले प्रमाणीकरण भएको थियो। किनभने यो ऐन प्रमाणीकरण भइसकेपछि बल्ल कार्यान्वयनमा जान्छ, त्यो भएर यो डेट चाहिँ इम्पोर्टेन्ट छ। अस्ति तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कति डेटमा स्वीकृत भएको भनेर सोधिदिएको थियो, एउटा विषादी व्यवस्थापन ऐन चाहिँ कहिले स्वीकृत भएको भनेर सोधिदिएको थियो होइन। यस्तो डेट चाहिँ सोध्छ कि, त्यो भए हुनाले कुनै पनि ऐन पढ्दाखेरि यो चाहिँ महत्त्वपूर्ण हुन्छ, याद गर्नुहोला भनेर भनेको। अब यसमा हेरौँ, 2074 साल 5 महिना 1 गते पास भएको हो कि है, 2074 6 महिना 29 मा पास भएको हो कि, 2075 1 महिना 1 मा पास भएको हो कि, 2073 12 30 मा। अब यहाँ यसरी हेर्दाखेरि 2074 भनेपछि बेसिकल्ली यो दुईटा एन्सरभित्र छ भन्ने कुरा हामीले नर्मल्ली जान्न सक्छौँ होइन। यो दुईटालाई हटाएर बाँकी चाहिँ यो दुईटा मध्ये कुन हो भन्दाखेरि अब तपाईँलाई मैले हिजो मात्रै पनि पढाएको छु, यो 2074 6 महिना 29 मा स्थानीय सरकार सञ्चालन ऐन चाहिँ प्रमाणीकरण भएको हो अथवा यो ऐन चाहिँ यो चाहिँ 2074 6 महिना 29 मा के भएको, यो चाहिँ राजपत्रमा प्रकाशित भएको, राजपत्रमा प्रकाशित भएको है, राजपत्रमा प्रकाशित भएको। ल यो कुरा, ल नमस्ते सबैजना साथीलाई नमस्ते है। ल यो कुरा ठिक छ। अब हामी दोस्रो क्वेसनमा जाउँ है। सबैजना साथीले मिलाउनु भएको छ, मजाले एन्सर दिने है, सबै साथीले एन्सर दिन कन्जुसाइ नगरिकन है। ल एन्सर दिन पैसा लाग्दैन है। ल दोस्रो, गाउँसभा संविधानको कुन धारासँग सम्बन्धित छ? जस्तै गाउँसभा नगरसभा भन्छौँ नि होइन, यो जुन स्थानीय तहमा हुन्छ यो महत्त्वपूर्ण, यो विधायकी व्यवस्था है, तपाईँको कार्यपालिका, गाउँसभा, न्यायिक समिति, तिनवटा कुरा हुन्छ। तपाईँको एउटा गाउँ सभा भन्ने हुन्छ, गाउँपालिकामा एउटा गाउँसभाको कुरा हुन्छ। दोस्रो चाहिँ तपाईँको गाउँ कार्यपालिका, दोस्रो कुरा गाउँ कार्यपालिका, यो दुईटा कुरा हुन्छ होइन मेजर। अनि त्यसपछि आएर तेस्रो कुरा भनेको न्यायिक, तेस्रो कुरा भनेको न्यायिक समिति, न्यायिक समिति, तिनवटा कुरा चाहिँ हुन्छ। न्यायिक समितिबाट क्वेसन सोध्छ। अब यहाँ चाहिँ मैले अरू कुरा क्वेसन सोधिनँ, यहाँ चाहिँ तपाईँलाई सिम्पली गाउँसभा, यो चाहिँ संविधानमा व्यवस्था गरेको, गाउँसभा संविधानको कुन धारासँग सम्बन्धित छ अथवा कुन धारामा गाउँसभा सम्बन्धी व्यवस्था गरिएको छ संविधानको कुरा है। धारा 217 मा हो कि, धारा 222 मा हो कि, धारा 220 मा हो कि, धारा 295 मा हो भन्दाखेरि यो चाहिँ संविधानको धारा 222 मा है। धारा 200 नझुकिने है साथीहरू, कतिपयले ए लगाउनु भएको छ। धारा 217 चाहिँ तपाईँको न्यायिक समिति सम्बन्धी व्यवस्था है। धारा 217 चाहिँ न्यायिक समिति सम्बन्धी व्यवस्था हो, जसमा चाहिँ 3 सदस्य हुन्छ, उपाध्यक्षको संयोजकमा रहन्छ, गाउँसभा तथा नगरसभाहरूले आफू मध्येबाट निर्वाचित गरेको समिति सदस्य हुन्छ भनेर भनेको थिएँ मैले तपाईँलाई यो इक्जाममा अस्ति सायद के अरे आज चाहिँ तपाईँको अनमीमा सोधिदिएको थियो क्वेसन है। यो चाहिँ संविधानको धारा 222 सँग के छ, गाउँसभा सम्बन्धित विषय चाहिँ यसमा रहेको छ है। ठिक छ। ल, अब गल्ती नगर्ने है। अब अहिले गल्ती गरियो, अहिले गल्ती गर्दा केही बिग्रेन साथीहरू, मजाले एन्सर दिनुहोस्, तर पछि गल्ती गर्नु भएन है, यो कुरा ठिक छ। अब नेक्स्टमा जाउँ है त। ओके, नेक्स्टमा जाउँ। यो कृषि स्थानीय तह भन्नाले के बुझिन्छ? स्थानीय तह भन्नाले केलाई बुझ्नुहुन्छ? प्रदेश मात्रै हो कि सङ्घ मात्रै हो कि मन्त्रालय मात्रै हो कि गाउँपालिका अथवा नगरपालिका? यो त सजिलो भइहाल्यो। स्थानीय तह भन्नाले गाउँपालिका र नगरपालिकालाई स्थानीय तह भनिन्छ। तर यहाँनिर एउटा फरक कुरा पनि भन्छु, यसको एन्सर बी त भइहाल्यो होइन। तर एउटा चाहिँ के छ भन्दा नेपालको संविधानमा गाउँ यो चाहिँ स्थानीय तह भन्नाले संविधानमा स्थानीय है, स्थानीय तह भन्नाले चाहिँ तपाईँको गाउँपालिका है, गाउँपालिका, त्यसै गरी आएर चाहिँ तपाईँको नगरपालिका र चाहिँ तपाईँको जिल्ला सभा र चाहिँ जिल्ला सभालाई पनि के भनेको छ? स्थानीय तह भनेको छ। त्यो भावनाले स्थानीय तह कतिवटा छन् भने हामीले नर्मली 753 को कुरा गर्छौँ। यदि चाहिँ तपाईँलाई संविधान अनुसार, नेपालको संविधान 2072 अनुसार स्थानीय तहको सङ्ख्या कति छ भन्यो भने यो 77लाई पनि जोडेर 830वटा भनेर भन्नुपर्ने हुन्छ। त्यो अप्सन अनुसार यो कुरा पनि विचार गर्नुहोला है। त्यति कुरा मैले भन्न खोजेको। अब यहाँ चाहिँ स्थानीय सरकार सञ्चालन 2074 चाहिँ स्थानीय तह भन्नाले चाहिँ तपाईँको गाउँपालिका र नगरपालिकालाई मात्रै समेटेको छ, यसको परिभाषा अनुसार यो कुरा छ है। ठिक छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ है त। ल हो, यो चाहिँ पोहोर साल चाहिँ तपाईँको सुदूरपश्चिममा सोधिएको क्वेसन। यो चाहिँ वडा सङ्ख्या गाउँपालिकामा कति हुन्छ अथवा गाउँपालिकामा वडा सङ्ख्या कतिसम्म राख्ने व्यवस्था गरेको छ? न्यूनतम 3 म्याक्सिमम 15 हो कि, न्यूनतम 5 म्याक्सिमम 21 हो कि, न्यूनतम 7 म्याक्सिमम 25 हो कि, न्यूनतम 9 म्याक्सिमम 35 हो त है? कुन हो त वडा सङ्ख्यामा गाउँपालिकामा राख्ने मापदण्ड के हो त? पहिले योभन्दा अगाडिको पोहोर साल गत साल चाहिँ सोधेको क्वेसन चाहिँ के हो भन्दाखेरि तपाईँको गाउँपालिकामा कम्तीमा कतिवटा है, कतिवटा वडा रहने व्यवस्था रहेको छ है, रहेको छ। यो चाहिँ तपाईँको गत साल सोधेको क्वेसन है, ठ्याक्कै यही प्याटर्नको क्वेसन सोधेको है। अप्सन एमा 3, अप्सन बीमा सायद 5, अप्सन सीमा 7, अप्सन डीमा 9, अब यस्तै कति थियो है अप्सन है। त्यो भावनाले तपाईँको वडा सङ्ख्या है गाउँपालिकामा न्यूनतम वडा सङ्ख्या कति हुन्छ? न्यूनतम 5 है, न्यूनतम 5 म्याक्सिमम 21वटा है। भनेको कम्तीमा चाहिँ एउटा गाउँपालिकाभित्र 5वटा वडा हुने भए र बढीमा 21वटा हुने भए यो चाहिँ राइट एन्सर। र सुदूरपश्चिममा सोधेको गत वर्ष यो न्यूनतम 5 वाला क्वेसन चाहिँ सुदूरपश्चिममा गत साल चाहिँ सोधेको क्वेसन है। ठिक छ। ओके, अब यसै गरेर नगरपालिका कुरा है, यसै गरेर नगरपालिका सबै एन्सर दिउँ है साथीहरू। नगरपालिकामा वडा सङ्ख्या कति हुन्छ? नगरपालिका भन्नाले फेरि के हुन्छ? नगरपालिका भनेको महानगरपालिका र उपमहानगरपालिका समेत हो है। महानगरपालिका र उपमहानगरपालिका चाहिँ नगरपालिकाभित्रै पर्छ है। नगरपालिका यो मापदण्ड ख्याल गर्नु होला। अब यसको अप्सनमा चाहिँ कति हुन्छ यो भित्र? 5 देखि 15 हो कि, न्यूनतम 7 देखि 25 हो कि, 9 देखि 35 हो कि, 10 देखि 40 के हो त भन्दाखेरि नगरपालिकामा वडाको सङ्ख्या कम्तीमा चाहिँ 9वटा, कम्तीमा 9वटा है, कम्तीमा मिनिमम चाहिँ नगरपालिकाभित्र 9वटा वडा हुनु पर्यो। र चाहिँ तपाईँको बढीमा है, बढीमा कतिवटा भन्दाखेरि बढीमा 35वटा है, बढीमा 35वटा। त्यो भयो हुनाले C option is the right answer. सबैजना साथीले मिलाउनु भएको छ है, सबैजना साथीले मिलाउनु भएको छ यो कुरा है। ठिक छ। ओके, अब त्यसै गरी अर्को क्वेसनमा जाउँ, अर्को क्वेसनमा जाउँ तपाईँको 6 नम्बरमा। ओके, गाउँपालिका तथा नगरपालिकाको है, गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र कसले तोक्ने व्यवस्था रहेको छ? गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र कसले तोक्ने व्यवस्था गरेको छ? प्रदेश सरकारले तोक्ने हो कि, नेपाल सरकारले तोक्ने हो कि, स्थानीय तहले तोक्ने हो कि, प्रदेश सरकारको परामर्शमा नेपाल सरकारले तोक्ने हो? ल साथै तपाईँले यो एन्सर कमेन्ट गर्दै गर्नुहोस्, म एउटा फोन रिसिभ गरेँ है।
ओके, ल सबैजना साथीहरूले एन्सर कमेन्ट गर्नुभयो। एकदमै धेरैजना साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूको थोरै मिस्टेक भएको छ। ल ठिक छ, यसलाई पनि करेक्सन गर्दै जानु पर्यो। र यो गाउँपालिका र नगरपालिकाको नाम र केन्द्र कसले तोक्ने व्यवस्था गरेको छ भन्दाखेरि तोक्न चाहिँ नेपाल सरकारले नै तोक्ने हो है। तोक्न चाहिँ नेपाल सरकारले तोक्ने हो, तर प्रदेश सरकारको परामर्शमा, प्रदेश सरकारको सल्लाहमा नेपाल सरकारले तोक्ने है। प्रदेश सरकारको परामर्शमा नेपाल सरकारले तोक्ने व्यवस्था गरेको छ। त्यो भएको हुनाले डी यसको चाहिँ राइट एन्सर है त, डी यसको राइट एन्सर। ठिक छ, ल ओके। त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। 7 नम्बरको क्वेसन, हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या हुनुपर्छ? यो चाहिँ एकदमै सोधिरहेको क्वेसन है। कहिले हिमाली जिल्लाको हिमाली क्षेत्रमा भन्छ, कहिले हिमाली जिल्लाको पहाडी क्षेत्रमा भन्छ, कहिले भित्री मधेस भन्छ होइन, कहिले भित्री मधेस भनिदिन्छ, कहिले तराई भनिदिन्छ, कहिले काठमाडौँ उपत्यका भनिदिन्छ। यो चाहिँ धेरैचोटि तपाईँलाई सोधिने क्वेसन, मोस्ट प्रोभाबिलिटी चाहिँ आइराख्ने क्वेसन मध्येमा पर्छ है। अब हामीले ख्याल गर्नु पर्यो, हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या आवश्यक पर्छ? यो एकदमै बेसिक कुरा है, सबैभन्दा बेसिक कुरा है। बेसिक कुरा के हो भन्दाखेरि अप्सन एमा 10,000, अप्सन बीमा चाहिँ 40,000, अप्सन सीमा 50,000, अप्सन डीमा 75,000। ल भन्नु पर्यो है। सबै साथीले गुटुङटुङ मिलाउनु भएको छ। हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या हुनुपर्छ? 10,000 जनसङ्ख्या हुनुपर्दछ है। कम्तीमा 10,000 जनसङ्ख्या हुनु पर्यो हिमाली जिल्लाको हिमाली क्षेत्रमा। यदि हिमाली जिल्लाको पहाडी क्षेत्रमा है, हिमाली जिल्लाको पहाडी क्षेत्रमा अथवा चाहिँ पहाडी जिल्लामा चाहिँ के हुनुपर्छ? नगरपालिका हुन कम्तीमा 40,000 जनसङ्ख्या हुनुपर्छ होइन। यदि चाहिँ तपाईँको भित्री मधेस, यदि चाहिँ तपाईँको भित्री मधेस, यदि चाहिँ तपाईँको भित्री मधेस छ भने 50,000 जनसङ्ख्या आवश्यक पर्छ होइन। यदि चाहिँ भित्री मधेस नभएर यदि तपाईँको तराईका जिल्ला छन् भने, यदि तराईको जिल्ला छन् भने के हुन्छ? तराईको जिल्लामा चाहिँ न्यूनतम 75,000 जनसङ्ख्या हुनुपर्छ। अब हामीले यी कुरा पनि याद गर्नुपर्छ। यो पनि इक्जाममा सोधिरहेको क्वेसन हो, यो पनि इक्जाममा सोधिरहेको, यो पनि इक्जाममा सोधिरहेको। अब यसको एन्सर चाहिँ के भयो? यो राइट एन्सर भयो। अब थप इन्फर्मेसन चाहिँ पहाडी जिल्लाको पहाडी जिल्लामा अथवा हिमाली जिल्लाको पहाडी जिल्लामा पनि के हुनु पर्यो? कम्तीमा 40,000 जनसङ्ख्या हुनु पर्यो है। भित्री मधेसका जिल्लामा चाहिँ नगरपालिका हुन कम्तीमा 50,000 जनसङ्ख्या हुनु पर्यो है। र चाहिँ तपाईँको तराई जिल्लामा चाहिँ कति हुनु पर्यो? कम्तीमा 75,000 चाहिँ के हुनु पर्यो? जनसङ्ख्या हुनु पर्यो है। 10K, 40K, 50। Okay, ल गुड है। यो कुरा चाहिँ याद गर्नु पर्यो। ठिक छ। अब नेक्स्ट क्वेसनमा जाउँ। त्यहीसँग जोडिएकै क्वेसन राखेको छु मैले अर्को, किनभने योबाट धेरैचोटि सोध्ने भयो भने सबै इन्फर्मेसन राख्न खोजेको। अब यहाँ हेरौँ, काठमाडौँ उपत्यकाभित्रका जिल्लामा नगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या चाहिन्छ? काठमाडौँ उपत्यकाभित्र चाहिँ जनसङ्ख्या चाहिँ तपाईँ कति चाहियो नगरपालिका हुन? अब 10,000 चाहियो कि 40,000 चाहियो कि 50,000 चाहियो कि 1 लाख? किनभने 10को कुरा जानिसक्नु भर्खर भने मैले, 40,000को कुरा पनि भर्खर भनिसकेँ मैले, 50,000को कुरा पनि भर्खर भनिसकेँ, बच्या कुन हो? 1 लाख बचेको होइन हो। त्यो भावनाले के भयो, यो चाहिँ काठमाडौँ उपत्यकाको जिल्लाभित्र नगरपालिका हुन कम्तीमा के गर्नुपर्छ? 1 लाख जनसङ्ख्या आवश्यक पर्छ। डी यसको चाहिँ राइट एन्सर। ठिक छ। यो धेरैचोटि पटक पटक सोधिरहने क्वेसन भावना, रिपिटेड क्वेसन भावनाले मैले यो चाहिँ सेयर गरेको है। ल साथीहरूलाई कस्तो लागिरहेछ क्वेसन एन्सर फिडब्याक? मजा लागिरहेछ कि एकदम झ्याउ लागेछ कि के छ क्वेसनहरू? ल भन्नु त साथीहरू, यो प्रतिक्रिया पनि दिनुहोस् है, फिडब्याक पनि दिनुहोस् है। तपाईँले जस्तो फिडब्याक दिनुहुन्छ त्यही अनुसार चाहिँ मैले तपाईँलाई क्लास गराउने कि नगराउने भन्ने डिटरमाइन गर्छ। यदि तपाईँहरू एक्टिभ इन्भल्भ हुनु भएन भने है, यदि तपाईँले चाहिँ दोहोरो कुराकानी गर्नु भएन भने, तपाईँले यदि क्लासप्रति चासो दिनु भएन भने अब मलाई त के फरक पर्छ र, मलाई त किन क्लास गर्नुपर्ने छ र होइन? तपाईँहरूको लागि हो नि त क्लास गरेको त है। त्यो भावनाले तपाईँहरूले चाहिँ दोहोरो एकदम कम्युनिकेसन गर्नु पर्यो है। ल ठिक छ। ल र अनि अनलाइनमा भएको चाहिँ आफूले इक्जाम दिन पाए हो, अब त्यो म गराउँछु। तपाईँले इक्जाम दिएको कुरा चाहिँ म अब सकेसम्म जहिले इक्जाम हुन्छ त्यही दिन साँझ फिडब्याक पनि गराउँछु। ल सिस्टममा हाल्दिनँ, सिस्टममा अब यो सिस्टममा हुँदैन, यो चाहिँ मेरो फेसबुक पेजमा पनि हुन्छ, मेरो युट्युब च्यानलमा पनि हुन्छ, जतिखेर हेर्दा पनि हुन्छ। तपाईँले क्वेसन एन्सर सेसनको छुट्टै युट्युब च्यानलमा मेरो के अरे एग्रिकल्चर लोकसेवा प्रिपेरेसन भनेर च्यानल छ, त्यो च्यानलमा है, त्यो च्यानलमा चाहिँ यो सबै क्वेसन एन्सर फिडब्याक लगभग तपाईँको मैले के टार्गेट गरिरहेको छु भने सुदूरपश्चिमको सबै सिलेबसको म राखिदिन्छु कि क्वेसन एन्सर है। त्यसपछि बिस्तारै अरू प्रदेशको पनि म राखिदिन्छु है। त्यो राखिदिएपछि के हुन्छ, तपाईँलाई सबैलाई काम लाग्छ, त्यो हेरिराख्ने है। त्यो भएर तपाईँलाई सिस्टममा जोइन हुनु पनि परेन, डाइरेक्ट त्यहाँबाट हेर्दा भइहाल्छ है। युट्युब च्यानलमा गएर हेर्नु होला, त्यो चाहिँ राखिदिएको छु। अब त्यो सिस्टममा अरू केही पनि चाहिएन है। ल अर्को क्वेसनमा जाउँ है। अब मैले 20वटा क्वेसन राखेको छु आज, त्यो भावनाले अब 9:30 त भयो, तर म क्वेसन चाहिँ गरिदिन्छु सबै है। ल हेरौँ, 9 नम्बर हेरौँ। नगरपालिका हुन पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्र भए कति हुनुपर्छ? इक्जाम लिङ्क, मैले इक्जाम लिङ्क बिहान मेरो यहाँ साथीले इक्जाम लिङ्कको कुरा गर्नुभएको छ, तपाईँहरूले के बुझ्नु पर्यो भन्दा साथीहरू बिहान मेरो फेसबुक पेजमा बिहान 10 बजीतिर क्वेसनको इक्जामको लिङ्क हुन्छ त्यहाँ है। इक्जाम आज बिहान पनि राख्दैछु, तपाईँले हेर्नु होला मुकेश रामजाली पेजमा। अहिले म तपाईँलाई मेरो पेज ओपन गरेर पनि म देखाउँला, त्यहाँ इक्जामको लिङ्क राखिदिन्छौँ। त्यहाँ चाहिँ तपाईँले बिहान प्र्याक्टिस गर्ने, साँझ फिडब्याक हुन्छ कि, खास त्यो गर्न खोजिरहेको, तपाईँले प्र्याक्टिस गर्ने है। अब यहाँ कति साथीहरू नयाँ हुनुहुन्छ, थाहा पाउनु भएको छैन, अहिले म मेरो पेज पनि सेयर गरेर देखाउँछु तपाईँलाई, त्यहाँबाट जोडिनु होला है। म अहिले एकछिनमा देखाउँछु, पहिले क्वेसन एन्सर गरौँ है। ल अब नगरपालिका हुन पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली जिल्लाको भए कति हुनुपर्छ भन्छ। वार्षिक आय के 1 करोड हुनुपर्ने हो कि है, तपाईँको 2 करोड हुनुपर्ने हो कि, अथवा चाहिँ 3 करोड हुनुपर्ने हो कि, अथवा चाहिँ 25 करोड हुनुपर्ने हो भन्दाखेरि नगरपालिका हुन पछिल्लो 5 वर्षको वार्षिक आन्तरिक आय यदि हिमाली क्षेत्र छन् भने हिमाली क्षेत्र भए कम्तीमा के हुनु पर्यो? कम्तीमा 1 करोड हुनु पर्यो है, कम्तीमा 1 करोड हुनु पर्यो। यदि हिमाली क्षेत्र बाहेक अन्य जिल्लामा भए चाहिँ 3 करोड। तपाईँको अन्य जिल्लामा है, अन्य जिल्लामा भए चाहिँ तपाईँको 3 करोड हैन, हिमाली जिल्लामा भए चाहिँ 1 करोड हुनु पर्यो। यो चाहिँ यसको चाहिँ आन्तरिक आयको कुरा, यो पनि इक्जाममा सोधिसकेको छ है। अब अर्को इक्जाममा सोधेको यो क्वेसन, अर्को इक्जाममा चाहिँ सायद अस्ति गण्डकीतिर जस्तो लाग्छ, गण्डकी अथवा कतातिर हो यो क्वेसन सोधेको छ। नगरपालिका हुन पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली जिल्ला बाहेकका अन्य जिल्लामा भए, हिमाली बाहेकका चाहिँ अन्य जिल्लामा भए कति करोड भनेर भर्खर हामीले कुरा गऱ्यौँ, यसको चाहिँ 3 करोडको कुरा है। यो क्वेसन आएको हुनाले मात्र राखिदिएको, अगाडि मैले तपाईँलाई ब्रिफिङ गरिसकेको छु, यसमा मैले फोकस गरिनँ है। ओके, ल खगेनजी ग्रुपमा म्यासेज पठाउँदा हुन्छ है, मैले फेरि इन्डिभिजुअल इन्डिभिजुअल आयो भने फेरि हो होइन, म राख्दै प्रत्येक इकाइ अनुसारको म राख्दै, जस्तै मैले अहिले तपाईँलाई अस्ति नै संविधानको अस्ति नै गरिसकेँ हुनाले मैले यहाँ राखिनँ, संविधानको पनि छ त्यहाँ। त्यसपछि आएर म तपाईँलाई अब भोलितिर म निजामतीको क्वेसन राखिदिन्छु, आज यो स्थानीय सरकार सञ्चालन ऐनको राखेको छु र प्रत्येक दिन यसरी प्रत्येक टपिकको एक एकवटा टपिकको म राख्छु कि मिक्स नगरिकन प्रत्येकवटा टपिकको राख्छु है, त्यसो ढुक्क हुनुहोस्। ल अब नगरपालिकाभित्र है, नगरपालिकाभित्र कम्तीमा कति शय्याको अस्पताल सुविधा भएको हुनुपर्छ, कम्तीमा कति शय्याको अस्पताल सुविधा भएको हुनुपर्छ नगरपालिकाभित्र? ल हेर्नु त, 15 शय्याको हो कि 25 शय्याको हो कि 50 शय्याको हो कि 100 शय्याको, कति हुनुपर्छ नगरपालिकाभित्र है? कम्तीमा चाहिँ तपाईँको 25 शय्याको है। नगरपालिकाभित्र कहाँ 100 हानिरहनु, 100 भने त तपाईँको महानगरको कुरा, के अरे उपमहानगरको कुरा भयो है। 100 शय्याको चाहिँ बेड प्लस चाहिँ तपाईँको थप 100 शय्याको चाहिँ तपाईँको सुविधा भएको भनेर चाहिँ तपाईँको उपमहानगरपालिकामा अनि महानगरपालिकामा विशेषज्ञ सेवासहितको अस्पताल प्लस चाहिँ 100 शय्याको बेड प्लस चाहिँ तपाईँको थप चाहिँ तपाईँको अरू सुविधा सहितको हुनुपर्ने भनेर त्यो व्यवस्था गरेको छ है। यसमा चाहिँ नगरपालिकाभित्र कम्तीमा हो है 500 चाहिँ सुविधा हो कि 500 सुविधा है। जस्तै 25 शय्याको चाहिँ के हुनु अस्पताल सुविधा भएको हुनु पर्यो। जस्तै चाहिँ उप महानगरमा है, उपमहानगरमा के हुनु पर्यो 100 शय्याको चाहिँ सुविधा, 100 शय्याको चाहिँ सुविधा हुनु पर्यो, के अरे 100 शय्या बेडै हुनु पर्यो। अनि आएर 200 शय्याको चाहिँ सुविधा हुनु पर्यो भन्छ, के सुविधा हुनु पर्यो भन्छ है। त्यसपछि आएर महानगरपालिकामा है, महानगरपालिकामा है, महानगरपालिकामा के गर्ने भन्दाखेरि कम्तीमा तपाईँको 100 शय्याको चाहिँ अस्पताल हुनु पर्यो। अनि आएर चाहिँ 500 शय्याको चाहिँ सुविधा हुनु पर्यो, 500 शय्याको सुविधा हुनु पर्यो। अनि आएर विशेषज्ञ सहितको है, विशेषज्ञ सुविधाको है, विशेषज्ञ सुविधाको हस्पिटल हुनु पर्यो भनेर महानगरपालिकाभित्रको यो कुरा है। ल यसरी चाहिँ याद गर्नु पर्यो, यो चाहिँ इक्जाममा सोधिरहेकै प्रश्न हो। ल अब अर्को प्रश्नमा जाउँ।
ओके, महानगरपालिकाभित्र अब यहाँ मैले लेखेको छु, महानगरपालिकाभित्र कम्तीमा कति शय्याको अस्पताल सुविधा भएको हुनुपर्छ भनेर भनिएको छ। अब यही कुरा 100 शय्याको एक साधारण अस्पताल सहित कम्तीमा 500 शय्याको अस्पताल सुविधा भएको हुनुपर्छ है महानगरपालिकाको यो कुरा है। भर्खर तपाईँलाई मैले अगाडि पनि भने मैले यो कुरा, यो पनि इक्जाममा सोधिरहने मोस्ट प्रोबेबल क्वेसन है। ल अर्को क्वेसनमा जाउँ, यो सजिलो भयो भने म अर्कोमा गएँ। ओके, अब धेरै बेर रोकिनु पर्ने अवस्था भएन। ओके, अब अर्को क्वेसन भनेको स्थानीय तहको एकल अधिकार कहाँ रहेको छ है, कहाँ उल्लेख गरेको, संविधानको कतिमा उल्लेख गरियो। यस्ता क्वेसन हिजो अस्ति पनि सोधिएको थियो, पढाउने बेला पनि मैले भनेको हुन्छु। स्थानीय तहको एकल अधिकार सूची कहाँ उल्लेख गरेको, मोस्ट इम्पोर्टेन्ट एमसिक्यू धेरैचोटि सोधिरहने है। र जहिले पनि पढ्ने बेला मैले के भन्छु, 5 लेख्नु होला, 6 लेख्नु होला, 7 लेख्नु होला, 8 लेख्नु होला, 9 लेख्नु होला भनेर पढाउँछु के जहिले पनि है। स्थानीय तहको जस्तै 5 भन्यो भने के को, सङ्घको अधिकार सूचीको कुरा भयो है। 6 भन्यो भने प्रदेशको, आज मात्रै सोधेको क्वेसन हो यो, प्रदेशको अधिकार सूची कहाँ छ भनेर कोशीको सेक्सन सीमा सोधिदिएको थियो क्वेसन है। 7 भनेको के हो तपाईँको सङ्घ र है, 7 भनेको सङ्घ र प्रदेशको साझा अधिकार सूचीको कुरा भयो है। त्यसपछि स्थानीय तहको भनेको चाहिँ 8 भनेको स्थानीय तहको एकल अधिकार सूची, एकल अधिकारको कुरा। 9 भनेको सबैको साझा, तिनै तहको साझा अधिकार सूची, यसरी याद गर्नुहोला। हो, स्थानीय तहको एकल अधिकार भन्यो भने चाहिँ 8 को कुरा है। एकल अधिकार भन्यो भने 8, अब साझा त अर्कै कुरा भयो है। र नर्मली 8 भनेर बुझ्नु होला है। ल है त, ल सबै साथीलाई धन्यवाद, सबै साथीले मिलाउनु भएको छ। ओके, अब अर्को क्वेसनमा जाउँ। नगरपालिका र गाउँपालिका गाभिने निर्णय कार्यान्वयन कहिलेबाट हुन्छ? यदि कसैले एउटा नगरपालिका र अर्को नगरपालिका हुनु पनि सक्छ, अथवा एउटा नगरपालिका र गाउँपालिका हुनु पनि सक्छ, अथवा गाउँपालिका गाउँपालिका गाभिन पनि सक्छन् होइन। हो, त्यस्तो गाभिने निर्णय गरे भने, यदि त्यो निर्णय एप्रुभ भयो भने यो चाहिँ कहिलेबाट कार्यान्वयनमा जान्छ त, कहिलेबाट लागू हुन्छ त भन्दाखेरि यो तुरुन्त लागू हुन्छ कि है, त्यस्तो गाभिएको 6 महिनापछि लागू हुन्छ कि, त्यस लगतै हुने निर्वाचनदेखि लागू हुन्छ कि, अथवा चाहिँ तपाईँ 1 वर्षपछि लागू हुन्छ त भन्दाखेरि यो चाहिँ नगरपालिका अथवा गाउँपालिका गाभिने निर्णय कार्यान्वयन चाहिँ तपाईँको त्यसपछि आउने है, त्यसपछि लगतै हुने निर्वाचनबाट के हुन्छ, यो चाहिँ कार्यान्वयनमा जान्छ है। ल साथीहरू, यहाँ एकदम कमेन्ट कम भयो, एकदम एन्सर कम भयो है, एन्सर कम दिनुभयो, गुटुङ टुङ दिनु पऱ्यो, सबैले औँला चलाउनु पऱ्यो, बिस्तारै सुत्ने भनेको छु मैले, मजाले सुतेर एन्सर दिने भने त खै त। यहाँ तपाईँको चाहिँ 97 जना साथीहरू हुनुहुन्छ, अब यहाँ चाहिँ 3 जना हामी हौँला, ल अरू 95 जना हुनुहुन्छ भने तपाईँहरू यहाँ औँला चल्नु पऱ्यो। तपाईँ औँला चल्नु भयो भने त म यहाँ अहिले स्टप गरिदिन्छु साथीहरू है। केही पनि मजा आएको छैन भन्नु पऱ्यो होइन, कि चाहिँ क्वेसन ठिक भएन भन्नु पऱ्यो होइन, के भने सरले पढाएको चित्त बुझेन भन्नु पऱ्यो, नत्र भने त गुटुङ टुङ एन्सर कमेन्ट गर्नु पऱ्यो। किनभने भोलि होइन यही इक्जाममा आयो भने सरले त भन्नुहुन्थ्यो, हामीले गरिएन, के के भयो भयो कन्फ्युज भइगयो भन्ने हुन्छ है। त्यो भएनले एन्सर चाहिँ एकदम कमेन्ट गर्नु पऱ्यो। ल अर्को क्वेसन, जन्म मृत्यु विवाह दर्ता कहाँ हुन्छ है? स्थानीय सरकार सञ्चालनले विभिन्न चाहिँ स्थानीय सेवा सञ्चालन गर्ने भनेको छ होइन, त्यो अन्तर्गत जन्म मृत्यु विवाह दर्ता कहाँ हुन्छ भनेर राखिएको छ। जिल्ला प्रशासन कार्यालयमा हो, वडा कार्यालयमा हो, प्रदेशको कार्यालयमा हो, अथवा अदालतमा, कहाँ हो त है? जन्म मृत्यु विवाह जस्ता चाहिँ स्थानीय तहले सञ्चालन गर्ने सेवा प्रवाहको कुराहरू चाहिँ वडा कार्यालयमा दर्ता हुन्छ है। यो चाहिँ कहाँ दर्ता हुन्छ? वडा कार्यालयमा। तपाईँ हामीले सबैले थाहा पाएको कुरा, जानिराख्ने कुरा हो है। यो जन्म मृत्यु विवाह दर्ता चाहिँ यो कार्य गरेको चाहिँ कति हो भन्दाखेरि चाहिँ तपाईँको 35 दिनभित्र है, 35 दिनभित्र चाहिँ के गर्नुपर्छ, दर्ता गरिसक्नुपर्छ भन्छ है। हो, यो प्रमाणीकरण कसले गर्छ भन्दाखेरि स्थानीय पञ्जीकारी भन्छ है। स्थानीय पञ्जीकारी भन्छ। हो चाहिँ तपाईँको वडा सचिवले, यो भनेको चाहिँ वडाको सचिवले, पालिका अध्यक्षले, वडा अध्यक्षले होइन है। हो, घन्टा आएको थियो, सोधिएको छ, हो यही क्वेसन सोधिएको छ, वडाको वडा सचिवले है, स्थानीय पञ्जीकारीले चाहिँ के गर्छ, यो चाहिँ प्रमाणीकरण गर्छ है, त्यसमा वडा अध्यक्ष रोल हुँदैन। ल अब अर्को क्वेसनमा जाउँ है त। ल गुड। ल यो इक्जाममा आएको क्वेसन, यो गण्डकीमा आएको क्वेसन है, मैले तपाईँलाई आउने आएको मोस्ट प्रोबेबल क्वेसनहरू नै प्र्याक्टिस गराइरहेको हुन्छु है। ल धेरैजना साथीहरूलाई थाहा छ मैले पढाएको क्वेसन धेरै फस्छ भने है, धेरै साथीहरूलाई थाहा पनि छ।
ल अब यहाँ हेरौँ, सजिलो क्वेसन छ। अब यो थोरै जान्नुपर्छ भन्ने हिसाबले राखिएको क्वेसन हो यो। अब यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको तलका मध्ये कुन कुन कार्य स्थानीय तहले गर्ने व्यवस्था गरेको छ अथवा कुन कुन कार्य स्थानीयको अधिकार क्षेत्रभित्रको कुरा पर्यो। कृषि बिउ बिजन, नस्ल, मलखाद, रसायन औषधिहरू आपूर्ति, उपयोग र नियमनको कुरा, कृषक समूह, कृषि सहकारी, कृषि सम्बन्धी स्थानीय सङ्घ संस्थाको समन्वय व्यवस्थापन नियमनको कुरा, स्थानीय स्तरमा कृषि सम्बन्धी प्रविधिको संरक्षण र हस्तान्तरण, माथिका सबै हैन। यो चाहिँ के हो? माथिका सबै भयो एन्सर, माथिका सबै। अब तपाईँलाई धेरैचोटि सोधेको जुन यो कृषक समूहको पार्टबाट सोध्छ है, कृषक समूह दर्ता कहाँ गरिन्छ भनेर सोध्छ, कृषक समूहको दर्ता कहाँ गरिन्छ भनेर धेरैचोटि सोधेको क्वेसन है। कृषक समूह दर्ता कहाँ गरिन्छ? स्थानीय तहमा। स्थानीय तहमा किन स्थानीय तह भन्दाखेरि स्थानीय तहको चाहिँ अधिकारभित्र यो कुरा पनि छ के है, स्थानीय तहको भित्र यो कुरा छ। स्थानीय तहको चाहिँ एउटै स्थानीय तहभित्र भएको छ सहकारीहरू पनि कसले गर्छ? स्थानीय तहले नै त गर्छ हैन। यस्ता क्वेसनहरू सोधिरहेको हुन्छन्, यो कुरा चाहिँ नोटिस गर्नु पर्यो है। ल माथिका सबै यसको राइट एन्सर सबैजना साथीहरूले मिलाउनु भएको छ, एकदमै म खुसी पनि छु सबै साथीहरूले चाहिँ एन्सर दिएर। ओके, स्थानीय तहको कृषि एक्ज्याक्टली। ल अर्को क्वेसनमा जाउँ। गाउँपालिका तथा नगरपालिकाले आफ्नो ओके, यो चाहिँ इक्जाममा सोधे, यो गाउँपालिका तथा नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्रै, यो थोरै मिस्टेक भएछ, कार्यक्षेत्रको भित्रको निर्माण कार्य तथा अन्य सेवाको प्रयोजनको लागि निर्माण सामग्री, ज्याला भाडा तथा महसुल है, ज्याला भाडा तथा महसुल चाहिँ तपाईँको न्यूनतम चाहिँ तपाईँको आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि कति समयभित्र यो चाहिँ तोक्नुपर्छ भन्ने चाहिँ हो क्वेसन है। यो क्वेसन मैले आज मात्रै पढाएको थिएँ, यो कुरा यो इक्जाममा सोधेको पनि क्वेसन हो है। यहाँ चाहिँ क्वेसन थोरै अलिकति यहाँ टाइपिङ गर्दा अलिकति मिस्टेक भएछ, मैले यसलाई रिभाइज गर्न चाहिँ पाइनँ है। र यो कुरा के बुझ्नु पर्यो, गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्रका निर्माण कार्य तथा अन्य सेवा प्रयोजनका लागि निर्माण सामग्री, ज्याला लगायतका दर रेट तोक्नु पर्ने छ होइन। त्यो दर रेट चाहिँ आर्थिक वर्ष सुरु हुनुभन्दा कम्तीमा कति दिन अगाडि तोक्नुपर्छ भन्ने क्वेसन हो है। इक्जाम आएको कुरा अगाडि भर्खर पनि मैले क्लासमा पढाएको थिएँ तपाईँहरूलाई। यो कुरा चाहिँ कम्तीमा 15 दिन, आर्थिक वर्ष सुरु हुनुभन्दा कम्तीमा 15 दिन अगाडि चाहिँ के गर्नुपर्छ, यो चाहिँ दर रेट तोक्नुपर्छ, यो चाहिँ दर रेट तोक्नुपर्छ है, दर रेट तोक्नु पर्दछ यो कुरा है त। ल ओके, अब अर्को क्वेसनमा जाउँ। अब यो चाहिँ कार्यपालिका बैठक सम्बन्धी, कार्यपालिकाको बैठक कम्तीमा कति पटक बस्ने व्यवस्था रहेको छ हैन। कार्यपालिका गाउँसभाको कुरा गरिरहेको छ है। कार्यपालिका बैठक कम्तीमा महिनाको एक पटक बस्ने हो, महिनाको दुई पटक बस्ने हो, तीन पटक बस्ने हो अथवा चार पटक बस्ने हो भनेको महिनाको मिनिमम एकचोटि बस्न पर्यो, त्योभन्दा धेरैचोटि पनि बस्न सक्नुहुन्छ, तर कम्तीमा एक पटक चाहिँ बस्नुपर्छ है। ओन्ली सिङ्गल टाइम होइन, कम्तीमा एक पटक, तर बढी पनि बस्न सक्छ, मिनिममको कुरा मात्रै गरेको है। त्यो भएर कम्तीमा महिनाको एकपटक बस्नुपर्छ यो कुरा है। त्यसपछि आएर गाउँसभाको बैठक भन्यो भने वर्षको कम्तीमा दुई पटक भन्छ है, वर्षको दुई पटक बस्न है यो कुरा। अब यहाँ हेरौँ अर्को क्वेसन, गाउँसभा तथा नगरसभाले गरेको निर्णय कसले प्रमाणित गर्ने व्यवस्था गरेको छ है। गाउँसभा तथा नगरसभाले गरेको निर्णय कसले प्रमाणित गर्ने? अध्यक्षले प्रमाणित गर्ने हो कि नझुकिनलाई यहाँ हेर्नुला, प्रमुखले गर्ने हो कि सभाको अध्यक्षले गर्ने हो कि सभाको सचिवले गर्ने? निर्णय चाहिँ प्रमाणीकरण कसले गर्ने ल भन्नु त। एकदम राम्रोसँग क्वेसन पढेर मात्रै एन्सर दिनु होला है यसको। यो क्वेसन धेरै बिग्रिने चान्सेसवाला क्वेसन हो यो, भनिरहेको छु। गाउँसभा तथा नगरसभाले गरेको निर्णय कसले प्रमाणीकरण गर्ने व्यवस्था गरेको छ? कसले प्रमाणित गर्ने व्यवस्था गरेको छ? अध्यक्षले, प्रमुखले, सभाको अध्यक्ष। जस्तै अध्यक्ष भन्यो भने यो चाहिँ तपाईँको गाउँपालिका है, गाउँपालिकालाई अध्यक्ष भनिन्छ। प्रमुख भन्यो भने नगरपालिका, अब सभाको अध्यक्ष भन्यो भने गाउँसभा तथा नगरसभाको अध्यक्ष, सभाको सचिव, सचिव भन्यो भने के हो? तपाईँको प्रमुख प्रशासकीय अधिकृतलाई हामीले के भन्छौँ? सचिव भन्छौँ होइन। हो, यो निर्णय प्रमाणीकरण गर्ने कुरा चाहिँ सभाको अध्यक्षले गर्ने है, सभाको अध्यक्ष। अब गाउँ सभा छ भने गाउँपालिकाको अध्यक्ष हुन्छ सभाको अध्यक्ष, नगरपालिका भयो भने नगरपालिकाको प्रमुख के हुन्छ? सभाको अध्यक्ष हुन्छ। त्यो भएर उसले नै के गर्ने, यो निर्णय चाहिँ प्रमाणीकरण गर्ने व्यवस्था गरिएको छ। अन्त प्रायः ठाउँमा चाहिँ सचिवले अथवा सदस्य सचिवले गर्ने भन्ने हुन्छ कि अन्त है। यसमा चाहिँ नझुकिनु होला, यो झुकिन्छ भनेर यो क्वेसन राखेको। धेरैजना साथीले गल्ती गर्नु भएको छ, हाम्रो खगेन्द्रजी लगायत हाम्रो केही साथीहरूले मिलाउनु भएको छ है। सजिला सजिला क्वेसनहरूले चाहिँ बिगार्छन् है, डुबाउँछन् है। ल, त्यसै गरी अर्को क्वेसन म भनौँ, लास्ट अन्तिम क्वेसन छ। न्यायिक समितिले है तलको मध्ये कुन विवाद चाहिँ मेलमिलापको माध्यमबाट मात्रै चाहिँ तपाईँको विवादको निरूपण गर्ने अधिकार हुँदैन, मेलमिलापकोबाट मात्रै गर्न नहुने कुन चाहिँ हो त? अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिटको कुरा, आफ्नो घर वा बलेसी अर्काको घर वा जग्गाको सार्वजनिक बाटोबाट पानी झरेको अवस्था, ध्वनि प्रदूषण गरी फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको कुरा, अथवा अरूको है अरूको आवासमा अनाधिकृत प्रवेश गरेको कुन चाहिँ मुद्दा चाहिँ मेलमिलापको विवाद माध्यमबाट मात्रै गर्ने? एउटा दुईवटा कुरा छ, एउटा चाहिँ विवादको निरूपण गर्ने कुरा, अर्को चाहिँ मेलमिलापको माध्यमबाट चाहिँ तपाईँको विवादको समाधान गर्ने भन्छ होइन। हो, यसमा चाहिँ तपाईँको अङ्गभङ्ग बाहेक बढीमा 1 वर्षमा कैद हुने कुटपिटको कुरा, ध्वनि प्रदूषणको कुरा, अरूको आवासको कुराहरू चाहिँ यिनी मेलमिलापको माध्यमबाट विवादको समाधान गर्ने हो है। यो चाहिँ तपाईँको आफ्नो घरको बलेसी अर्काको घर जग्गा सार्वजनिक बाटोको पानी झरेको अवस्था चाहिँ तपाईँको यो मेलमिलाप नभएर सिधै चाहिँ यो चाहिँ निरूपणको माध्यमबाट गर्ने हो। त्यो भावनाले बी यसको चाहिँ राइट एन्सर है त। ल, यति भन्दै मैले तपाईँलाई यसको चाहिँ एउटा पहिलो पार्ट चाहिँ गरेँ र बाँकी चाहिँ तपाईँको हो भर्खर पढाएको कुरा, भर्खर पढाएको हो, यही कुरा नोटिस गर्नु भएको हुँदैन भनेरै मैले यो कुरा राखेको है। नोटिस गर्नु भएको हुँदैन त्यही भएर मैले राखेको। अब तपाईँलाई मैले थोरै केही कुरा म सेयर गर्दैछु। यहाँ के कुरा भन्दाखेरि यो चाहिँ तपाईँको अहिले पनि हाम्रो यो पेजबाट लाइभ छ, लगभग साथीले हेरिरहनु भएको छ होइन। ओके, हो, यसमा चाहिँ तपाईँ यो जुन मेरो पुकेश रामजाली पेज छ, यो पेजमा हामीले आज मात्रै पनि बिहान मात्रै भने तपाईँलाई मैले यहाँनिर सेयर हुन्छ कि ओके, यहाँनिर चाहिँ तपाईँको ओके, यहाँनिर यसरी तपाईँहरूलाई यहाँ मैले अरू क्वेसन पनि जस्तै यहाँनिरलाई हेर्नु त, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी है एमसिक्यू टेस्ट प्राविधिक चौथो पाँचौँ तहको लागि महत्त्वपूर्ण एमसिक्यूहरू दिएको लिङ्क मार्फत नै परीक्षा दिनुहोस् र चाहिँ आज बेलुका 9 बजे फिडब्याक कक्षा फेसबुक मार्फत लाइभ हुनेछ भनेर यसरी हामीले लेखिदियौँ। जसरी आज बिहान हामीले चाहिँ 9 घन्टा अगाडि लेखिदियौँ, भोलि पनि यसरी नै तपाईँलाई मैले यो स्थानीय सरकार सञ्चालन ऐनको भाग 2 यसको आज केही मात्र क्वेसन गरियो, केही बाँकी छ होइन। यो क्वेसनमा चाहिँ तपाईँहरूलाई मैले भोलि बिहान चाहिँ 10 बजेतिर चाहिँ तपाईँलाई क्वेसन आउँछ, यहाँ चाहिँ प्र्याक्टिस गर्नुहोला। साँझ चाहिँ तपाईँ यही पेज मार्फत जोडिँदा पनि भयो अथवा हाम्रो ग्रुपमा त सधैँ हुनुहुन्छ, त्यहाँबाट चाहिँ जोडिन सक्नुहुन्छ। त्यति कुरा मैले यहाँहरूलाई सेयर गरेँ है, यसबाट आउनुहुन्छ, यो कुरा चाहिँ तपाईँहरूले हेर्नुहोला है। ल, यति कुरा भने र आज क्लास के लाग्यो, कस्तो लाग्यो तपाईँहरूले अब फिडब्याकको लागि त हामी ओपन नै छौँ है। ल, यति कुरा मैले भने। यो चाहिँ बिहान 9-10 बजीतिर राखिन्छ, यसो अपडेट हेर्नु होला है। ल, हामीसँग मिना मिस पनि जोडिनु भएको छ, के छ मिना मिस तपाईँको? ल, एकदम राम्रो छ, डेली गर्नुपर्छ। ल, एकदम, ल डेली, ल डेली गर्ने, डेली तपाईँले प्र्याक्टिस गर्ने, मजाले साँझ फिडब्याक गर्ने, जे त होला होला योपालि नाम निकालेर छोड्ने है त साथीहरू। ल, त्यति कुरा मैले भने र बाँकी हाम्रो मिना मिसको केही छ भने उहाँले सेयर गर्नुहुन्छ। म चाहिँ अहिलेलाई लिभ भएँ है है त, हस्, धन्यवाद।
ओके, हस्, thank you so much sir, good night सरलाई। र thank you so much to all है। ल, धेरैजनाले सेसन एटेन्ड गरिसक्नु भएको छ। Good evening everyone. आजको 40+ हाम्रो चाहिँ टाइमिङ चाहिँ हामी तपाईँहरूसँगै थियौँ र आजको एकदमै इम्पोर्टेन्ट सेसन चाहिँ सबैजनाले एटेन्ड गरिसक्नु भएको छ है। र आजको सेसन कस्तो लाग्यो भनेर यहाँनिर चाहिँ अब फिडब्याक त तपाईँहरूले लिनै परेन हामीले है। अब धेरैजनाले चाहिँ हाम्रो ट्युटोरियल क्लासमा एग्रिकल्चरको सेसन चाहिँ धेरै नै मन पराउनु भएको छ है। र कोसीमा पनि धेरैजनाले नाम आयो भनेर यहाँनिर मलाई सुरेन्द्र सर लगायत अन्य हाम्रो सर म्यामले पनि मलाई म्यासेज गरिरहनु भएको थियो है। अघि पनि दुई तिनजनाले मलाई हाम्रो कोसीको फर्स्ट पेपरमा यहाँनिर चाहिँ नाम आयो, अब सेकेन्ड रिटर्न चाहियो भन्दै हुनुहुन्थ्यो है। अब त्यसको बारेमा चाहिँ भोलि डेमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ इन्फर्म गर्छौँ र रिटर्नको लागि चाहिँ फेरि छुट्टै तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ है। र धेरैजना चाहिँ सफल पनि हुनुभएको छ है। अब नाम पनि आयो भनेर म्यासेज पनि गर्नुभएको छ र जतिजनाको नाम आएको छ कङ्ग्रेचुलेसन टु अल भन्दै अब नाम नआएको सर म्यामले चाहिँ सरले अघि भनिसक्नु भएको छ, तपाईँहरूको लागि भनेर यो वर्षबाट हरेक बेलुका चाहिँ 9देखि 9:30 बजीसम्म चाहिँ हामी चाहिँ फ्रीमा लाइभ जाँदैछौँ है। सो यो फ्रीमा लाइभ जाँदै हो, तर तपाईँले यो फ्रीमा गइरहेको सेसनको चाहिँ तपाईँहरूले चाहिँ सदुपयोग गर्नु पर्यो है। अब टाइमिङहरू निकाल्नु होला, सेसनहरू मिस नगर्नु होला है। हाम्रो रेगुलर क्लास पनि भइरहेको छ र सँगसँगै धेरैजनाले हाम्रो लाइभबाट पनि हेर्दै हुनुहुन्छ। ओके, म पनि ओल्ड स्टुडेन्ट हो, मेरो नाम आयो भन्दै हुनुहुन्छ। ओके, ल कङ्ग्रेचुलेसन है हाम्रो सरलाई। र सँगसँगै धेरैजनाले चाहिँ नोटिस पाइसक्नु भएको छ। हाम्रो विगत लामो समय सँगसँगै अहिले फेरि पनि हाम्रो चाहिँ न्यू एडली सेसन सँगसँगै तपाईँहरूको अन्य सेसन पनि स्टार्ट भइसकेको छ। सो एभ्री वान, तपाईँहरूलाई मैले यहाँनिर के रिक्वेस्ट गर्न चाहन्छु भने 2083को चाहिँ तपाईँहरूले if class join गर्नुभएको छैन भने चाहिँ अब चाहिँ क्लास जोइन गर्नु होला है। ओके, धन्यवाद भन्नुभएको छ सरलाई। ओके म्याम, नोटहरू छिटो छिटो सिस्टममा राखिदिनु होला भन्नुभएको छ। यस्तो छ, अब तपाईँको नोट चाहिँ टपिक नसकेसम्म चाहिँ आउँदैन है। सो नआत्तिनु होला, तर भिडियो चाहिँ डेली वाइजमा चाहिँ अपडेट हुन्छ है। ओके, मैले तपाईँलाई एउटा नम्बर दिएको छु, यो नम्बरमा चाहिँ नोट डाउन गर्नु ल, 9857084880 है। यो नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नु होला है। कहिलेदेखि हुन्छ लिखितको जानकारी दिनु होला भन्नुभएको छ है। ओके ल, ओके, मेरो पनि नाम आएको छ म्याम भन्नुभएको छ। ल कङ्ग्रेचुलेसन है। ल धेरैजनाले चाहिँ नाम निकाल्न सफल हुनुभएको रहेछ। ओके ल, मेरो साउन्ड चाहिँ सुन्दै हुनुहुन्छ होला है। ल तपाईँहरू चाहिँ सेसनहरू कसरी लिइरहनु भएको छ? अब सुदूरको पनि फर्म भर्नुभएको छ कि छैन है? सुदूरको भ्याकेन्सी खुलिरहेको छ, कोसीको अब तपाईँको फर्स्ट पेपरको रिजल्ट आयो है। अब लुम्बिनीले पनि I think छिटै तपाईँहरूको चाहिँ डेट तोक्ने छ है। सो प्रिपेयर गर्ने जति पनि सर म्याम हुनुहुन्छ, राम्रोसँग प्रिपेयर गर्नु होला है। तपाईँको लागि भनेर चाहिँ हाम्रो टिचरहरूले टाइम निकालेर तपाईँलाई एडिसनल एमसिक्यू सँगसँगै रेगुलर क्लास पनि दिइरहनु भएको छ है। सो तपाईँहरूले पनि अब सेसन चाहिँ मिस नगर्नु होला है। र हाम्रो दिनमा 3वटा सेसनहरू रनिङ भइरहेको छ। अब क्लास चाहिँ कसैले पनि मिस नगर्नु होला भन्दै अलमोस्ट आजको लागि चाहिँ हामी यति नै गर्छौँ है। तपाईँहरूले मेरो साउन्ड चाहिँ सुन्दै हुनुहुन्छ होला है। ओके ओके, मेरो साउन्ड सुन्दै हुनुहुन्छ है? ओके, साउन्ड सुन्दै हम भन्दै हुनुहुन्छ है। ओके, सायद मेरो साउन्ड सुन्दै हुनुहुन्छ होला है। ओके, आजको लागि चाहिँ अलमोस्ट हामी यति नै गर्छौँ है। र अब हामी फेरि नेक्स्ट सेसनमा भेट हुन्छौँ है। ओके, हजुरको न्यू सेसनहरू रनिङ भइरहेको छ है। सो क्लास चाहिँ मिस नगर्नु होला। र अलमोस्ट आजको लागि चाहिँ हामी यति नै गर्छौँ र बाँकी न्यू सेसन कसरी जोडिने, क्लासहरू कसरी एटेन्ड गर्ने हामी पनि लिन चाहन्छौँ। या अब तपाईँको जति पनि क्वेरिजहरू हुन्छ सबैजनाले चाहिँ के गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ है। ओके ओके, म पनि न्यू क्लास लिन चाहन्छु भन्नुभएको छ। ओके, 9857084808मा चाहिँ कन्ट्याक्ट गर्नुहोला है। ल आजको लागि चाहिँ हामी छुट्टिन्छौँ र अब हामी फेरि नेक्स्ट सेसनमा भेट हुन्छौँ है। हस्, thank you all of, good night.